गर्ने तयारीमा छ प्रेस काउन्सिल नेपाल? यो विषयमा पनि हामी गम्भीर रूपले समीक्षा गर्नेछौँ र हामीसँग हुनुहुन्छ सूचना अधिकारी र त्यसै गरी वरिष्ठ प्रशासकीय अधिकृत दीपक खनालज्यू र म उहाँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। नमस्कार सर, तपाईँलाई कार्यक्रम स्वागत छ।
नमस्कार, तपाईँ लगायत सम्पूर्ण टिमलाई धन्यवाद।
Okay Deepak sir, press council नेपालको जन्म भयो होइन, र हुन त पछिल्लो समयमा एउटा सञ्चार जगतलाई एक ठाउँमा राख्ने काम त गरिराख्नु भएको छ। आखिर के हो त प्रेस काउन्सिल नेपाल र सरकारसँग कसरी काम गरिराख्नु भएको छ, अलिक स्पष्ट रूपले चाहिँ बताइदिनु न।
एकदमै राम्रो प्रश्न गर्नुभयो प्रेस काउन्सिल नेपालको बारेमा। हुन त अहिले नेपाल लगायत विश्वका सम्पूर्ण सरोकारवालाहरूलाई यसको विषयमा पछिल्लो चरणमा निकै जानकारी भएको विषय छ। तैपनि अझ धेरै जनमानसमा तल्लो तहसम्म प्रेस काउन्सिलको विषय, यसको भूमिकाको विषयमा चाहिँ जानकारी पुग्न सकेको छैन। यो सन्दर्भमा यहाँले सोध्नुभएको प्रश्न निकै नै सान्दर्भिक छ।
हजुर।
सर्वप्रथम यसको थोरै इतिहासतिर जाउँ। 2015 सालमा जारी भएको प्रेस कमिसनको रिपोर्ट अथवा त्यसको प्रतिवेदनमा प्रेस काउन्सिल नेपाल जस्तो एउटा निकाय जो चाहिँ एउटा स्वतन्त्र सम्पूर्ण पत्रकार र आम सञ्चार माध्यम, त्यो बेला त पत्र पत्रिका थियो, आम सञ्चार माध्यमको अनुगमन गर्ने निकाय चाहिन्छ भन्ने एउटा अवधारणा त्यो प्रतिवेदनमा उल्लेख गरिएको थियो। त्यसपछि प्रेस सल्लाहकार परिषद हुँदै अनि प्रेस सल्लाहकार समिति हुँदै 2027 सालमा त्यसैको नाम चाहिँ प्रेस काउन्सिल नेपाल, परिषदको नाम चाहिँ प्रेस काउन्सिल नेपाल भनेर 2027 साल असोज 6 गते यो जन्मियो। यसको आधिकारिक हुन त यसको गर्भाधारण त्यो प्रतिवेदनलाई हेऱ्यो भने पहिले नै भएको हुन्छ अवधारणको गर्भाधारण। त्यस्तै यसको चाहिँ खास वास्तविक नाम चाहिँ प्रेस काउन्सिल नेपाल 2027 साल असोज 6 गते भयो। त्यसपछि हामीलाई थाहा छ बहुदलीय प्रजातन्त्र आउनुभन्दा अगाडि पञ्चायत कालमा पनि यसले विभिन्न पत्रकार र त्यति बेलाका छापा माध्यमहरूको पक्षमा काम गर्यो। यद्यपि आरोप पनि लाग्छ अथवा आलोचना पनि हुन्छ, यसले त्यति बेला चाहिँ शब्द पनि त्यो प्रयोग गरिन्थ्यो, देश र नरेशको सेवा गर्ने मिडियाको हकमा काम गर्यो। अलिकति फरक विचार राख्ने बहुदलीय अवधारणा अथवा सिद्धान्त बोकेकाहरूलाई चाहिँ त्यस्ता पक्षमा लेख्ने पत्रकारहरूलाई दुःख दियो, दुःख भन्दा पनि उनीहरूलाई त्यति हेरेन भन्ने खालको आलोचना अहिले पनि पाइन्छ। र त्यसपछि खास गरी 2046 सालमा बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना भइसकेपछि 2048 सालमा प्रेस काउन्सिल ऐन जारी भयो। त्यो ऐन जारी भएपछि त्यो ऐनको आधारमा आजका दिनसम्म प्रेस काउन्सिल नेपालले नेपाली मिडिया र नेपाली पत्रकारको पक्षमा हुन त यसको त्यो ऐनमा चाहिँ विभिन्न यसका अधिकार र कर्तव्यहरू किटान गरिएका छन्। खास गरी यसले चाहिँ नेपाली पत्रकारको पक्षमा नि र नेपाली पत्रकारलाई गल्ती कमजोरी भएमा आचार संहिता पालना गराउने कार्यमा पनि काम गर्दै आएको छ। यसका कामहरू त धेरै छन्, तर खास गरी यसका प्रमुख काम भनेको हो एउटा पत्रकारको पक्षमा आवाज बुलन्द गर्ने अथवा विभिन्न गतिविधिहरू गर्ने र अर्को चाहिँ प्रेस स्वतन्त्रताको पनि संरक्षणको भूमिका खेल्ने। संरक्षण कसैले प्रेस स्वतन्त्रतामाथि भनौँ अब राज्य पक्षबाट गैर राज्य पक्षबाट आक्रमण भयो भने पत्रकारको पक्षमा पनि अथवा आम सञ्चार माध्यमको पक्षमा पनि मिडियाको भूमिकालाई खुम्च्याउन हुन्न भन्ने पक्षमा पनि यसले चाहिँ आवाज उठाउँदै आएको छ। र खास गरी तपाईँले अघि भन्नुभएको थियो सरकारसँग कसरी गर्छ भन्दा खास गरी यो प्रेस काउन्सिल नेपालको उक्त ऐनमै भनिएको छ, यो निकै स्वायत्त संस्था हो। ऐन अनुसार सिद्धान्त त स्वायत्त संस्था हो। त्यसैले यसले यो सरकारको नियन्त्रणमा, हिजो पञ्चायतकालको कुरा छुट्टै भयो, बहुदल आइसकेपछि सरकारको नियन्त्रणमा यो रहेको छैन भन्ने नै हामी देख्छौँ। र सरकारलाई समेत यो एउटा सल्लाह दिने सल्लाहकार संस्था जस्तो हो र स्पष्ट लेखिएको पनि छ। यसले चाहिँ आम सञ्चार माध्यम, पत्रकार र सरकारको बिचमा एउटा पुलको रूपमा काम गर्नुपर्छ अथवा यो चाहिँ बिचको एउटा साँघु जस्तो हो, त्यसरी काम गर्नुपर्छ भन्छ। र सरकारलाई पनि यसले यसरी आफ्ना सुझावहरू दिने गर्दै आएको छ। र कतिपय सन्दर्भमा सरकारले पनि प्रेस स्वतन्त्रताका विरुद्धमा कुनै गतिविधि गर्यो अथवा सरकारी पक्षबाट त्यस्ता क्रियाकलाप भयो भने सरकारको समेत ध्यान आकर्षण गराउने कार्यहरू गर्दै आएको छ। र खास गरी सरकारकै आर्थिक हिसाबले सरकारको अनुदानमा चले पनि प्रेस काउन्सिल चाहिँ अहिलेसम्म स्वायत्त संस्थाको रूपमा नै कार्यरत छ र त्यसरी नै अहिले पनि गतिविधिहरू गर्दै आएको छ।
ओके, सरकारको नियन्त्रणमा छैन, सरकारले जे छ त्यो चाहिँ प्रेस काउन्सिल मलाई चाहिँ आफ्नो अधीनमा राखेर तपाईँहरूको चाहिँ जुन एउटा अधिकार छ त्यसलाई कुण्ठित गराउने काम चाहिँ गरिरहेको छैन।
अहिलेसम्म सरकारले त्यो गर्न सकेको छैन र त्यो गर्न पनि सरकारको धर्म भनौँ कर्तव्यभित्र पर्दैन। किन भन्दा यो निकै नै सरकारलाई समेत सल्लाह दिने त सरकारको पनि सल्लाहकार हो नि त, त्यो हिसाबले। अर्को चाहिँ पत्रकारको पक्षमा पनि यसले चाहिँ बरु सरकारलाई सल्लाह दिएर सरकारलाई सहयोग गरिरहेको छ भने सरकारको नियन्त्रणमा त रहेर यसले काम गर्न सक्दैन। र अहिलेसम्म त्यस्तो मैले भने पञ्चायतकालमा एउटा अवस्था थियो भने बहुदल आइसकेको अवस्थामा त्यो हुन सकेको छैन। यदि त्यस्तो कतैबाट अलिकति काउन्सिललाई कुण्ठित गर्ने लगायतका अथवा सङ्कुचित पार्ने लगायतका कामहरू हुन खोज्यो भने पनि फेरि सरोकारवालाहरूबाट पत्रकार जगतबाट यसमा फेरि विरोधहरू हुने पनि गरेका छन् विगतमा पनि त्यो इतिहास।
ओके, जस्तो पार्टी पनि छन् होइन हाम्रो नेपालमा, र पार्टीको अन्डरमा रहेर काम गर्ने पत्रकारहरू पनि छन्, सङ्गठनहरू पनि छन्, र उहाँहरूलाई कसरी चाहिँ हेर्नुहुन्छ, कसरी चाहिँ निगरानी गरिरहनु भएको छ?
हजुर, यसमा खास गरी काउन्सिलले चाहिँ पार्टी अथवा ऊ भनेर हेर्दैन, यसले चाहिँ समग्र पत्रकार, आखिर पत्रकार जो दैनिक चाहिँ कलम चलाएर क्यामेरा चलाएर भनौँ न, अब अहिले भन्दाखेरि त हिजो पत्रिकादेखि अहिले चाहिँ यो रेडियो टेलिभिजन अनलाइनसम्म भनौँ, अब हुँदा अब हामी सोसल मिडिया मार्फत पनि युट्युब मार्फत पनि त्यसरी हुँदा युट्युबको फेरि छुट्टै परिभाषा छ, त्यसको बारेमा छुट्टै छलफल गर्नुपर्ने हुन्छ।
हजुर।
त्यहाँसम्म जसले चाहिँ अब यही क्षेत्रमा लाएर पत्रकारिताकै क्षेत्रमा ह्यान्ड टु माउथ भन्छ, उसको जीविका चलेको छ, वास्तवमा ऊ श्रमजीवी हो, बुद्धिजीवी हो भने त्यो पत्रकार त्यसरी हेर्ने गर्छ। उसले यो पार्टीको अथवा भन्ने हेर्ने गरेको छैन कि उसले समग्रलाई चाहिँ एउटै आँखाले सबै पत्रकार चाहिँ हाम्रा भनौँ न हामीले चाहिँ हेर्नुपर्ने अथवा हामीले चाहिँ संरक्षण गर्नुपर्ने पत्रकार नै हुन् भन्ने ढङ्गले त्यसरी हेर्दै आएको देखिन्छ। र खास गरी यो पार्टी ऊ पार्टी अथवा यो फलानु गुटको अथवा यो भनेर त्यसरी चाहिँ अहिलेसम्म हेरेको छैन र उसले आफ्ना क्रियाकलापमा पनि त्यो कुरालाई चाहिँ प्रतिबिम्बित गरेको छ र आउट अफ ट्र्याक हुन दिएको छैन।
ओके, जस्तो दीपक सर होइन, देशका सातवटै राज्यमा रहेका जति पनि चाहिँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूलाई जस्तो तपाईँले आइडी कार्ड वितरण गर्दै गर्दा त्यसको पनि मापदण्ड छ, के छ प्रक्रिया, प्रोसेस?
यहाँलाई म यो एउटा कुरा प्रश्न पारौँ, बिचमा त्यो कुरा पनि अलिकति यो कोरोनाको समयमा अलिकति सरकारको महत्त्वपूर्ण मन्त्रालयबाट नै अलिकति यो प्रेस पासको विषयमा काउन्सिलको नाम राख्दाखेरि अलिकति भ्रम पर्न गयो। खास गरी अहिलेको 2048 सालको ऐनमा प्रेस काउन्सिललाई चाहिँ प्रेस पास भनौँ न, अब उनीहरूको चाहिँ अनुमति पत्र दिने चाहिँ उल्लेख छैन र खास गरी काउन्सिलले त्यो दिएको पनि छैन। अहिले खास त्यो दिने चाहिँ सूचना तथा सञ्चार प्रसारण विभागले हो र काउन्सिलले अब नयाँ भनौँ न अहिले एउटा चर्चामै छ, मिडिया काउन्सिल पनि आउँदैछ भन्ने चर्चा, त्यस्तो अधिकार यदि काउन्सिललाई आयो भने अब चाहिँ काउन्सिलले कसैलाई पनि विभेद नगरिकन वास्तविक पत्रकार सबै प्रदेशका भनौँ तपाईँले सातै प्रदेशका पत्रकारलाई चाहिँ यी जो एक्टिभ छन्, जो वास्तविक पत्रकारमा क्रियाशील छन्, अहिले मैले भने जस्तै जसको चाहिँ जीविका नै पत्रकारिताबाट चलेको छ, त्यस्ता पत्रकारलाई चाहिँ एकदम आधारमा विभिन्न आधारहरू तोकेर त्यसरी चाहिँ प्रेस पास वितरण गर्छ। तथापि अहिले सूचना तथा प्रसारण विभागले दिए पनि हामीले चाहिँ औपचारिक अनौपचारिक छलफलमा चाहिँ पत्रकारहरूलाई विभेद गर्नुहुन्न भन्ने खालका सुझावहरू चाहिँ उक्त विभागलाई पनि दिँदै आएका छौँ।
ओके, जस्तो दीपक सर, प्रेस काउन्सिल नेपालले चाहेको चाहिँ त हो नि त, जस्तो कि हामी थ्रुबाट वितरण गरियोस् भन्ने किसिमको त्यो डिमान्ड हो कि होइन?
त्यो एकदमै हामीले भन्दै पनि आएका छौँ। हाम्रो चाहिँ सचिवालय भन्दा पनि माथि हाम्रो बोर्ड छ, बोर्डका पदाधिकारीज्यूहरूबाट पनि विभिन्न फोरमहरूमा विभिन्न कार्यक्रममा खुला रूपमा भन्नुभएको छ, पत्रकारलाई चाहिँ काउन्सिल चिन्दछ, किनकि काउन्सिलमा पत्रकारको अहिलेको सन अवस्थामा काउन्सिलमा पत्रकारकै प्रतिनिधित्व छ। त्यो बोर्डमा जो नीति बनाउने बोर्ड हो, बोर्डमा चाहिँ काउन्सिलका के अरे पत्रकारिता क्षेत्रमा प्रतिनिधित्व गर्ने सक्रिय भएका पत्रकारकै बाहुल्यता छ अथवा भनौँ जमघट अथवा भनौँ सङ्ख्या बढी छ भने पत्रकारले पो पत्रकारलाई चिन्दछ। त्यसैले पत्रकारलाई प्रेस पास दिने अधिकार काउन्सिललाई दिनुपर्छ र त्यो भएपछि काउन्सिलले अझ स्वतन्त्र रूपमा भनौँ अझ चाहिँ एकदम साँच्चैका पत्रकारलाई चाहिँ त्यो प्रेस पास दिन सक्छ भनेर हामीले त यो लबिङ गरेकै हो र यो बन्दै गरेको ऐनमा पनि त्यो कुरा हुनुपर्छ भनेकै हो।
ओके, मैले जो हेपिएका चेपिएका जसको आवाजलाई चाहिँ इभन सरकारले, त्यहाँको स्थानीय सरकारले नसुनिरहँदा प्रेस काउन्सिल नेपालले न्याय दिएको छ, मैले यो देखेको छु। तर जसरी तपाईँले पत्रकारको चाहिँ कामको निगरानी गरिराख्नु भएको छ, इभ्यालुएसन छ नि, मूल्याङ्कन गरिराख्नु भएको छ, जति तपाईँलाई थाहा छ त्यति चाहिँ सरकार पक्षलाई त थाहा नहुन सक्छ होला। त्यसको लागि पनि तपाईँले तुरुन्तै हामी थ्रुबाट, प्रेस काउन्सिल नेपाल थ्रुबाट वितरण गरिनुपर्छ भन्ने मान्यता हो।
होइन, हामी त्यही भएर नै गरेका छौँ। किन भन्दा यो पत्रकारिता क्षेत्र भनेको तपाईँ पनि विश्वमा रहेर यो खालको बुझिरहनु भएको छ नि, एकदमै यो संवेदनशील र एकदमै महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरामा त विवादै रहेन। यस्तो संवेदनशील विषयमा पत्रकारिता नबुझेको क्षेत्रबाट आएको कुनै पनि व्यक्ति होस् अथवा कुनै शासक प्रशासक होस्, उसले चाहिँ पत्रकारको मर्म, पत्रकारको धर्म अथवा पीडा भनौँ न, कुरा नबुझेको मानिस चाहिँ त्यस्तो ठाउँमा पुग्यो भने उसले चाहिँ त्यो उसको नियत सफा हुनसक्छ, तर उसले त्यो क्षेत्रलाई नबुझ्दाखेरि उसले गर्न खोजेको काम पनि भनौँ न ब्याकफायर हुनसक्छ कि अथवा त्यसको विरुद्धमा हुन जान्छ। त्यसैले मिडियै बुझेको संस्था, काउन्सिल जस्तो संस्था र त्यहाँ प्रतिनिधित्व गर्नेहरूमा नै त्यो अधिकार दियो भने त पक्कै पनि पत्रकारको त धेरै प्रतिशत समस्या समाधान हुन्छ र धेरै पत्रकारले न्याय पाउन सक्छन् भन्ने चाहिँ हाम्रो दाबी।
ओके, जस्तो अब अलिकति फेयर भएन भन्ने गुनासो पनि छ, जसले पाउनुपर्ने हो कार्ड त्यसले पाउन सकिरहेको छैन, पत्रकारको आइडेन्टिटी त्यसले भिराउन आफ्नो घाँटीमा झुन्ड्याउन पाइरहेको छैन, तर जसले पत्रकारिता नै नगरेको त्यसको खल्तीमा आइडी कार्ड छ, दुरुपयोग भएन? दीपक खनाल,
त्यो कुरा तपाईँले भन्नुभएको छ, त्यो कुरा चाहिँ हामीले पनि सुनेका छौँ। अब त्यो सूचनाबाट त्यस्तो भएको छ भने कुरा विगतदेखि नै सुन्दै आएको हो। त्यस्तो हो भने त निकै नै त्यो त गलत कुरा भइहाल्यो, किन जो सम्बन्धित व्यक्ति हो, जो क्षेत्रमा कार्यक्षेत्रमा खटिन्छ होइन, जो चाहिँ बिहान बेलुकादेखि चाहिँ जनतामा सूचना सम्प्रेषण गर्न खटेको छ, उसले प्रेस प्रतिनिधि पास अथवा प्रेस कार्ड नपाउने, तर जो वास्तवमा गैर पत्रकार, तपाईँले भन्नुभयो गैर पत्रकार हो, यो क्षेत्रमा सक्रिय पनि छैन, उसले पाउनु भनेको त विडम्बना नै हो। त्यस्तो कुरालाई भएर नै काउन्सिलले अलिकति 2-3 वर्ष अगाडि यो पत्रकारको पनि एउटा योग्यताको परीक्षण गर्नुपर्छ, कुन पत्रकार कस्तो छ के छ भने त्यो भएपछि योग्यता गरेपछि अनि एउटा चाहिँ पत्रकारको अभिलेख काउन्सिलमा राख्न सकियो भने त्यो अभिलेखको आधारमा साँच्चै पत्रकारिता गरेको नगरेको एउटा अनुसन्धान गरेर उसलाई दिन सकिन्छ भनेर हामीले त्यो कुरा पनि एउटा प्रतिवेदन बनाएर नै सार्वजनिक गरेका थियौँ। त्यो कार्यान्वयन हुन चाहिँ सकेन, विभिन्न पक्षबाट त्यसलाई अलिक अर्कै ढङ्गबाट बुझियो र कति प्रेस स्वतन्त्रता नै कुण्ठित गर्न खोजियो कि भन्ने ढङ्गले बुझिएर त्यसलाई गर्न सकियो। तर तपाईँले अहिले भन्नुभएको जुन समस्या छ त्यो समस्या चाहिँ एउटा अनुसन्धान नै गरेर जो वास्तविक पत्रकार होइनन् तिनीहरूलाई त्यो पास दिने र जो हुन् तिनीहरूलाई चाहिँ नदिने यो अवस्था छ भने त्यो चाहिँ सबै सरोकारवाला निकायले समाधान गर्नै पर्छ।
यदि आयो भने दीपक खनालज्यू, यदि उजुरी आयो भने तपाईँले कारबाहीका लागि तत्काल प्रोसेस अगाडि सार्नुहुन्छ यस्ता?
होइन, उजुरी आयो भने यस्तो हुन्छ, हामीभित्र त्यसको मैले अहिले भने त्यसको अहिलेको ऐन अनुसारको 48को ऐन अनुसारको अधिकार त सूचना तथा प्रसारण विभागलाई छ, तथापि हामीमा भोलि अब ऐन परिवर्तन भएर त्यो अधिकार आयो भने हामीले नगर्ने कुरै भएन। र अहिले ऐनै नबन्दाखेरि पनि अहिलेको अवस्थामा पनि हामीमा त्यस्तो आयो भने पत्रकारकै संस्थाका हुनुको एउटा सरोकारवाला संस्था अथवा पत्रकार पक्षमा हितमा काम गर्ने संस्था हुनुको नाताले हामीले त्यो विषय त रिसर्च गर्न नसक्ने होइन, किन काउन्सिलको काम त अनुसन्धान गर्नु पनि हो, विभिन्न पक्ष अनुसन्धान गर्छ भने पत्रकार पनि अनुसन्धान गर्नै पर्छ, हामी त्यसको लागि पनि तयार छौँ।
ओके, प्रेस काउन्सिल नेपालले अनलाइन मिडियालाई अलिकति धेरै कन्ट्रोल गर्यो भन्ने आरोप पनि छ होइन? र अहिले त तपाईँको हामी डिजिटल एजमा छौँ, सूचना चाहिँ विदिन सेकेन्डमा प्रसार भइरहेछ, एक ठाउँबाट अर्को ठाउँ पुगिरहेछ। अनलाइनको धेरै ठुलो महत्त्वपूर्ण भूमिका छ दीपक खनालज्यू।
हजुर, होइन यो अनलाइन हजुर अघि सुरुमा चर्चा जसरी पत्रकारिताका यी माध्यमहरूको चर्चा गऱ्यौँ भने त धेरै धेरै हामी चाहिँ ढुङ्गे युगतिर भनौँ न, त्यो गुफामा हुँदाखेरि सञ्चार कसरी हुन्थ्यो होइन, जङ्गलमा बस्ने मानिसहरूले सञ्चार कति गर्थे भन्नेतिर फरक पुग्नुपर्ने हुन्छ।
ओके, यो विषयमा हजुर
यो छलफलमा हामी त्यति धेरै लामो व्याख्यामा जान नसकौँला, तर पनि भनिँदै आएको परम्परागत छापा माध्यम, रेडियो माध्यम, टेलिभिजनसम्म आयौँ नि, त्यसपछिको पछिल्लो पुस्ता भने त अनलाइन हो नि। हिजो हजुरबा जन्मिनु भयो, बुवा जन्मिनु भयो भने अब चाहिँ नाति अथवा छोराहरूलाई चाहिँ कसैले इग्नोर गर्न सक्छ अथवा कसैले चाहिँ उसलाई चाहिँ अवमूल्यन गर्न त सक्दैन नि। हो, छोराहरू अथवा चाहिँ नातिहरू चकचकै हुन सक्छन् होइन, हजुरबाभन्दा परिपक्व नहुन सक्छन्। त्यो आधारमा नै उसैलाई नै चाहिँ अघि बढ्न नदिने अथवा उसको चाहिँ आगामी यात्रा भनौँ न जीवनमा फल्न फुल्न नदिने भन्ने त कसैले गर्न सक्दैन। त्यस्तै अनलाइन पनि त्यस्तै एउटा अलिक चकचके होला, तपाईँले जुन भन्नु चकचके होला, उसले केही गल्तीहरू गर्लान्, त्यो आफ्नो छ। तर पनि फेरि नियन्त्रण भन्ने कुरा चाहिँ मैले यो शब्द नै त्यति उपयुक्त लाग्यो कि काउन्सिलले कुनै पनि मिडियालाई, अनलाइनलाई होस्, पत्र पत्रिकालाई होस्, टिभीलाई होस्, नियन्त्रण गर्ने हो, नियमन गर्ने,
ओके, भर्खरकै कुरो 70 भन्दा बढी।
कन्ट्रोल गर्ने होइन कि रेगुलेट गर्ने हो।
ओके,
त्यसकारण नियन्त्रण चाहिँ गर्दैन, तर मात्र चाहिँ के हुन्छ फेरि समस्या चाहिँ
देशभरका 70 भन्दा बढी अनलाइन कारबाहीमा परे, यो समाचार हामीले पढ्न पनि पायौँ। खासमा यो के रहेछ भन्नाले उनीहरू दर्ता गराउनु पर्ने के हो, खासमा के छ यो अनलाइनको प्रक्रियालाई कुन रूपमा हेर्नु भएको छ?
होइन।
उनीहरू दर्ता हुनै पर्ने हो?
यो विषयमा आउँदै नै थिएँ, अनलाइनकै विषयमा आउँदै थिएँ, त्यसकारण म यही प्रसङ्गमा नै निरन्तर भन्छु होइन। अनलाइनमा चाहिँ समस्या पछिल्लो चरणमा आएको मिडिया गर्दा चकचकी मैले भने देखिएको छ, त्यो स्वाभाविक हो। तर पनि फेरि नियन्त्रण होइन कि नियमन गर्नेतिर हामी गइरहेका हौँ। नियमन गरेको, कन्ट्रोल गरेको होइन कि यसलाई चाहिँ नियमन त गर्नु पऱ्यो नि। ए अलिकति तपाईँले गरेको केही कुरा चाहिँ अलिक गलत छ है, यस्तो हुनुहोस् भने सचेत गराएको हो। ऐन जहाँसम्म छ दर्ताको कुरा अहिलेसम्म प्रेस काउन्सिलमा चाहिँ सूचीकरण हुने हो, लिस्टिङ भन्छ हामी, सूचीकरण। त्यसलाई अझ किन भन्दा भोलि अनलाइनको सङ्ख्या बढ्दै यो गएपछि चाहिँ कुन वास्तविक अनलाइन हुन्, कुन चाहिँ होइन, कुन चाहिँ न्युज पोर्टल हुन्, कुन होइन, कुन वास्तविक पत्रकार हुन्, कुन होइन भन्ने छुट्याउनुको लागि पनि अहिले एउटा सूची त बनाइराख्नु पऱ्यो भनेर एक हिसाबले त्यो ढङ्गले। र अर्को विगत 2070 सालतिर एकपल्ट अनलाइनमा लेखेकै आधारमा सरकारले अथवा प्रहरी प्रशासनले पत्रकारलाई पक्रेर जेल हाल्नेसम्मको कार्य भयो। त्यसपछि पनि विभिन्न पत्रकार पक्राउ परे। पत्रकारले लेखेकै आधारमा चाहिँ उसले अलिकति गल्ती गरेर आधारमा थुन्नुहुन्न भनेर नै पत्रकारको सुरक्षाको लागि नै हामीले यो अनलाइन सूचीकरणको चाहिँ अभियान सुरु गरेका हौँ 2070 साल साउनबाट। अनि त्यो अभियान अहिले आउँदा झन्डै 2130वटा जति अनलाइन अहिले हामी कहाँ प्रेस काउन्सिलमा चाहिँ यो अस्तिसम्मको तथ्याङ्क हेर्दा पनि अभिलेखमा आइसकेका छन्, यिनीहरू सूचीकृत भइसकेका छन्, सूचीकरणको लागि आवेदन दिएका छन्। भनेपछि त्यो एउटा हाम्रो प्रोसेस हो भने दर्ताको प्रक्रिया चाहिँ फेरि नेपाल सरकारको सूचना तथा प्रसारण विभागले आफ्नो ढङ्गबाट गरेको छ, त्यो चाहिँ फेरि सरकारको छुट्टै तरिकाले गर्ने कुरा भयो। र अहिले पछिल्लो चरणमा चाहिँ काउन्सिलमा चाहिँ विभिन्न कागजातहरू पेस गर्नुपर्छ। त्यो कागज हाम्रो काउन्सिलको वेबसाइटमा पनि बकाइदाले हामीले त्यहाँ लेखेका छौँ, त्यहाँबाट हेरेर पनि गर्न सकिन्छ, त्यो छ। र अलिकति अनलाइनमा आउन चाहिँ धेरैले चाहेका छन्, किन भन्दा काउन्सिलले सुरक्षा पनि गर्छ, पत्रकारको गल्ती भयो भने गल्ती पनि सच्याउँछ अथवा सच्याउन प्रेरित गर्छ भनेर पछिल्लो चरणमा चाहिँ आएका छन्। तपाईँले भने जस्तै यो मिडियालाई चाहिँ बरु सही बाटोमा हिँडाउने हो, तर नियन्त्रण गर्नेतिर होइन। अब बरु काउन्सिलले यसलाई अब सबैको वर्गीकरण पनि गरेर भन्न खोजेको कस्तो भने कुन चाहिँ वास्तविक अनलाइन समाचारमूलक हुन् त कुन चाहिँ होइन भन्ने छुट्याएर पनि अझ यसलाई व्यवस्थित गर्नुपर्छ भन्नेतिर चाहिँ काउन्सिलको जोड हो। र यसलाई बन्दै गराउने, तपाईँले भन्नुभयो यी प्रश्न बन्दै गराउने रोक्ने भन्ने होइन, त्यसैले यसलाई पनि हामीले चाहिँ एउटै फ्यामिली एउटै परिवार हुनुको नाताले हाम्रो भनौँ न त्यो निगमनभित्र अथवा नियमनभित्र पार्ने चाहिँ प्रेस काउन्सिलको सोच हो।
ओके, र अब अलिकति कोभिड-19कै यो बिचमा पनि प्रेस काउन्सिलले के के भूमिका खेल्यो होइन, अलिक तपाईँकै मुखबाट सुनौ न, जेनरली चाहिँ तपाईँले कस्तो किसिमको सहजता अप्नाइदिनु भयो?
अलिकति मैले शब्द
ओके, जस्तो अब यो श्वेत पत्र जारी पनि होइन अलिकति त्यो भएको छ, अलि यसलाई पनि स्पष्ट पारिदिनुहोस् र प्लस र अझै प्रभावकारी भूमिका खेल्नको लागि यो कोभिड-19को मारमा प्रेस काउन्सिल नेपालले र केही त्यस्ता योजना बनाएको छ?
यो पनि एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। आज समय पनि पर्न गयो। हामीले प्रेस काउन्सिल नेपालबाट सम्पादित एक वर्षे कार्य सम्पादन सम्बन्धी श्वेतपत्र आज नै जारी गऱ्यौँ।
हजुर।
यो बिचमा एक वर्षको अवधिमा आउँदाखेरि काउन्सिलले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। धेरै क्षेत्रमा यसले विभिन्न नीतिगत उपलब्धिहरू हासिल गरेको छ। त्यस्तै यसले अनुगमनतर्फ दुवै आचार संहिता अनुगमन, छापा र विद्युततर्फ पनि निकै महत्त्वपूर्ण कामहरू गरेको छ।
हजुर।
त्यस्तै यसले यो वितरण संरक्षण जुन भन्छौँ यो अहिलेसम्म प्रेस काउन्सिलको जिम्मामा छ। प्रेस काउन्सिल नेपालले पत्र पत्रिका अहिलेको हकमा पत्र पत्रिकाहरूको मात्र ग्रेडिङ अथवा वर्गीकरण गर्ने क ख ग घ अथवा ABCD यो गर्ने कार्य पनि यो अवधिमा गरेको छ। र अब नयाँ अब अहिले यो आगामी अहिले जुन चलिरहेको यो आर्थिक वर्षको पनि त्यसको पनि वर्गीकरण गर्ने अभियानमा लागेको छ। 75-76को अब 75-76को पत्र वर्गीकरण गर्ने अभियानमा लागिरहेको छ। त्यसैले यसले आचार संहितातर्फ देशभरका विभिन्न जिल्लाहरूमा विविध आचार संहिता जागरण सम्बन्धी, मिडिया संवाद सम्बन्धी, सार्वजनिक सुनवाई सम्बन्धी कार्यहरू पनि सम्पन्न गरेको छ। अर्को महत्त्वपूर्ण कुरा यस बिचमा प्रेस काउन्सिलले सधैँ गर्दै पनि आएको हो। अहिले पनि विभिन्न आफ्ना प्रकाशनहरू जस्तो यसका त्रैमासिक संहिता प्रकाशन पनि उसले जारी राखेको छ। यस्तै यसले वार्षिक प्रतिवेदन जारी गर्यो। त्यस्तै यसले चाहिँ यो बिचमा संक्षिप्त समाचार पत्र भनेर प्रेस काउन्सिलको गतिविधिहरूको एउटा सङ्गालो पनि जारी गर्यो र त्यो फेरि पनि जारी गर्ने अभियानमा छ। त्यस्तै यसले यो टी टेबल म्यागजिन पनि निकाल्ने अभियान गरी चालिरहेको छ। त्यस्तै मैथिल पत्रकारिताको अध्ययनको विषयको एउटा पुस्तक पनि जारी गर्न खोजिरहेको छ, त्यसो पनि अन्त्य अन्तिम चरण पुगेको छ। र अर्को महत्त्वपूर्ण कुरा यसले 27 वर्षदेखि अहिलेसम्मको, यहाँलाई म प्रश्न पारौँ, प्रेस काउन्सिल नेपाल अहिले पनि स्वर्ण महोत्सवको अभियानमै छ। आगामी असोज स्वर्ण महोत्सवको अभियान यो बिचमा चाहिँ उसले धेरै कार्य गरेको छ र एउटा 500 पृष्ठभन्दा बढी को एउटा चाहिँ 50 वर्ष इतिहासको एउटा किताब पनि जारी गर्दैछ यो बौद्धिक क्षेत्रतिर। अर्को यसले अध्ययन अनुसन्धानमा पनि निकै जोड दिँदै आएको छ। यो बिचमा विभिन्न अध्ययनहरू भएका छन्। अब म आउँछु यो कोभिडको प्रसङ्गमा। तपाईँले भन्नुभयो कोभिडको विषयमा पनि अनलाइन मिडियाको अवस्था के छ, रेडियोको अवस्था के छ, टेलिभिजनको अवस्था के छ, पत्र पत्रिकाको अवस्था के छ भनेर यो बिचमा पनि उसले चाहिँ विभिन्न अध्ययनहरू गरेको छ। त्यस्तै यो बिचमा विभिन्न अनलाइनका काउन्सिलमा त्यो अहिले मैले भने सूचीकृत भएको अनलाइनका, रेडियो टेलिभिजनका, छापाका अभिलेखहरू, कन्टेन्टहरू, मिडिया कन्टेन्ट भनिन्छ नि, मिडिया कन्टेन्टहरूको पनि रेकर्ड राख्ने काम गरेको छ। त्यस्तै यसले अब आर्थिक क्षेत्रतिर हेऱ्यो भने पत्रकारहरूलाई यो उपकरण उपलब्ध गराउनेदेखि सस्तो उपचार को लागि स्वास्थ्य उपचार जो पत्रकार पीडित छन्, उपचार पाएका छन्, उनीहरूलाई उपचार दिनेदेखि पत्रकारलाई चाहिँ पत्रकारितामा पत्रकारिता पढेकाहरूलाई फेलोसिप भन्छ नि त्यो दिनेदेखि यस्ता अभियान पनि गरेको छ। र यसले अरू वैदेशिक सम्बन्ध विस्तार गर्ने काममा पनि त्यत्तिकै गएको छ। र अर्को लकडाउनमा यहाँले भन्नुभएको थियो, लकडाउनमा झन् प्रेस काउन्सिल यो जब चैत 11 गते सरकारले लकडाउन लगाउने घोषणा गर्यो त्यसको अघिदेखि नै प्रेस काउन्सिलले चाहिँ यो लकडाउनमा अब मिडियाहरू प्रभावित हुन्छन्, पत्रकारहरू प्रभावित हुन्छन्, यिनीहरूको चाहिँ पेसागत सुरक्षाको लागि पत्रकारिताबाट पलायन हुन नदिनको लागि चाहिँ सरकारले विशेष नीतिगत निर्णय गर्नुपर्छ भनेर पनि सरकारलाई पत्राचार पटक पटक पत्राचार गर्ने कार्य पनि यसले यो अवधिमा गर्यो। यस्तै यो अवधिमा यसले 11 गते लकडाउन सुरु भएको थियो र 10 गते नै कोरोना सम्बन्धी यो कस्तो कस्तो समाचार दिने कस्तो नदिने भनेर पत्रकारको विषयमा पनि सचेत हुनुपर्छ भनेर अर्को चाहिँ भनौँ न अतिरिक्त आचार संहिता पनि यो विषयमा यो समयमा जारी गर्यो। र यसले अर्कोतिर पत्रकारहरूलाई यदि काउन्सिल सक्रिय नभएको भए त्यो अघि भने जस्तै अनलाइनकै समाचारको आधारमा यो भन्छ विद्युतीय कारोबार ऐन जुन 63 छ त्यसको आधारमा दफा 47 लगाएर यदि प्रशासनले गिरफ्तार पनि गर्न सक्थ्यो होला। प्रेस काउन्सिलले पत्रकारलाई सचेत गराउँदै र त्यो प्रहरी प्रशासनमा जाने बाटो बन्द गर्ने अभियानमा पनि निकै सक्रिय भयो र पत्रकारलाई यदि गल्ती नै गरेको छ भने पनि त्यसको चाहिँ कारवाही अथवा भनौँ त्यसलाई चाहिँ बाटो देखाउने अथवा त्यसलाई चाहिँ सम्झाउने बुझाउने काउन्सिलले हो भनेर हामीले त्यो प्रहरी प्रशासनसम्म पुग्न पनि दिएनौँ। यसरी यो लकडाउनको अवधिमा निकै सक्रिय भएर अचम्म के छ भने लकडाउनमा सरकारको गजेटमा नै सार्वजनिक बिदा भनेर घोषणा गरिएको थियो, तर प्रेस काउन्सिल कुनै पनि दिन सुरुका लकडाउनको 4-5 दिन बाहेक कुनै पनि दिन हिजोदेखि आजको अवस्थामा कहिले कार्यालय बन्द भएन। हाम्रो विशेष अनुगमन भइरह्यो। हाम्रो काउन्सिलमै टिम खडा गरेर त्यस्तै घर घरबाट होमबाट पनि होम क्वारेन्टाइन भनौँ न त्यहाँबाट पनि यसको चाहिँ अनुगमन गर्ने कार्यहरू 24 घन्टा त्यसरी भए। र त्यस्तै हामी लकडाउनको अवधिमा पनि एकदमै त्यसको भनौँ चाहिँ खतरा मोलेर पनि अफिस जाने आउने काम गऱ्यौँ। त्यो समय हामीले झन्डै 270 जना अलि फ्रन्ट लाइनमा भएका क्रियाशील पत्रकार र काउन्सिलकै कर्मचारीहरूको पनि PCR टेस्टहरू गर्ने काम गऱ्यौँ भने यो अवधिमा निकै नै महत्त्वपूर्ण काम गऱ्यौँ। र अर्को हामीले फेरि यो महत्त्वपूर्ण कुरा के भने जनतालाई सूचना दिएन भने कुनै पनि सार्वजनिक निकायको चाहिँ पारदर्शिता प्रदर्शित हुँदैन। त्यसैले मौखिक रूपमा, लिखित रूपमा, अनलाइनबाट, च्याटबाट, फोनबाट विभिन्न सरकार पक्षबाट आएका सूचनालाई पनि हामीले कुनै धक नमानिकन, कुनै समयको पाबन्दी नलिकन 10 to 5 अथवा 10-5 गर्नुपर्छ मात्रै नभनिकन बिहान बेलुका जुनसुकै समय पनि, कहिलेकाहीँ त रातिको समय पनि हामीले सूचना पनि आदान प्रदान गऱ्यौँ भने यसरी गऱ्यो। र यहाँले सोध्नु भएको थियो अब आगामी कार्यक्रम के हुन्छ भन्नुहुन्थ्यो भने अब हामीले आगामी विषयमा पनि अब नियमित यो नियामक निकाय हुनुको नाताले प्रेस काउन्सिल अझ पनि पत्रकारको हितकै पक्षमा चाहिँ नयाँ नयाँ कार्यक्रम लिएर अगाडि जानुपर्छ। तथापि अहिले एउटा डरलाग्दो अवस्था के छ भने धेरै आम सञ्चार माध्यमहरूबाट पत्रकारहरू विस्थापित हुने क्रम पनि सुरु भएको छ भनिने आएको छ। कतिपयलाई मनोवैज्ञानिक रूपमा छोड्न बाध्य पारिएको भन्ने उजुरीहरू पनि आएका छन्। त्यो सन्दर्भमा पनि सरकारलाई चाहिँ अब एउटा सुझाव दिनुपर्छ भनेर काउन्सिलले यो बिचमा एउटा सरकारवाला निकायहरू जस्तो नेपाल पत्रकार महासङ्घ, सूचना विभाग नै भयो, त्यस्तै नेपाल सरकारकै मन्त्रालय सञ्चार तथा सञ्चार मन्त्रालय मिलेर एउटा कार्यदल बनाएर पनि सरकारलाई एउटा सुझाव दिनुपर्छ भनेर एउटा कार्यदल बनाएर त्यसले पनि एउटा प्रतिवेदन तयार गर्ने कार्य अहिले गृह कार्य गरिरहेको छ र यी कामहरू पनि हुँदै जानेछन्। त्यस्तै अब सम्भव भएसम्म र बजेटको दायरामा रहेर यसले चाहिँ जिल्ला बाँकी रहेका जिल्लाहरूमा आचार संहिताका जागरण अभियानहरू, मिडिया संवादहरू गर्ने कार्य पनि सोच बनाइरहेको छ। त्यस्तै प्रशिक्षक प्रशिक्षण तालिम हाम्रा केही जिल्लाहरूमा छुटेका छन्, अब प्रदेश स्तरीय थियो त्यो छुटेका छन्, त्यसमा पनि दिने यी लगायतका कार्यहरूमा चाहिँ प्रेस काउन्सिलले अहिले चाहिँ सोच बनाइरहेको छ।
ओके दीपक सर, प्रवासबाट पनि पत्रकारिता गर्नुहुने तमाम हुनुहुन्छ होइन, देशका विभिन्न ठाउँहरूबाट, र उहाँहरूलाई कसरी हेर्नु भएको छ, प्रेस काउन्सिल नेपालले कसरी हेरेको छ?
हजुर, होइन, प्रवासमा रहनुभएका पत्रकारहरूको हकमा पनि प्रेस काउन्सिल नेपाल यसको विषयमा त यो नयाँ विषय भएकाले बहस गर्न जरुरी छ, तैपनि प्रेस काउन्सिल नेपाल जो नेपाली नै हुनुहुन्छ मात्र एउटा चाहिँ सेवाको अथवा आफ्नो रोजगारीको हिसाबले अथवा आफ्नो चाहिँ भनौँ न एउटा आफ्नो त्यसलाई भनिन्छ व्यक्तित्व विकासको हिसाबले जो जो बाहिर हुनुहुन्छ तथापि उहाँको मन तन र तन त्यता भने मन त नेपालमै छ नि, हो त्यस्ता पत्रकारको हितमा पनि काउन्सिलले चाहिँ बोल्नुपर्छ। जस्तै नेपाल पत्रकार महासङ्घको चाहिँ ठाउँ ठाउँमा विदेशमा पनि शाखाहरू छन् होइन, त्यसरी काउन्सिलले त्यो स्थितिमा नभए त्यहाँको पत्रकारको अवस्थाको विदेशमा पनि सुनाइ गर्नुपर्छ भन्ने खास गरी चाहिँ यो नीति त बन्दैछ। तैपनि के भने यो संस्थागत कुरा गर्दाखेरि जो चाहिँ वास्तवमा नेपाली हुनुहुन्छ त्यहाँ गएर त्यहाँको भनौँ न के बासिन्दा अथवा निवासी भइसक्नु भएको पनि छैन, त्यस्ताहरूको हकमा चाहिँ विशेष गरी काउन्सिलले चाहिँ अझ हाम्रो नेपाली नै नागरिक हुनु नाताले उहाँहरूलाई परेका पीडाको विषयमा आवाज सुनाइ गर्नुपर्छ भन्ने कुराहरू पनि गरेछौँ। त्यस्तै विषयमा केही समय अगाडि बेलायतबाट पनि केही मानिसहरूले काउन्सिलको विषयमा आफूलाई परेका कुराहरूको विषयमा चाहिँ गर्नुभएको, यो अलिक पुरानै घटना हो, त्यो गर्नुभएको थियो, त्यो अवस्थामा काउन्सिलले त्यसलाई सम्बोधन गर्ने प्रयास गर्यो। र कतिपय अनलाइनको सन्दर्भमा चाहिँ जो नेपाली भन्दा विदेशी नागरिकता लिइसक्नु रकम भइसकेको छ तर जथाभावी समाचार प्रसारित गरिए भनेर हामीलाई उजुरी पर्दाखेरि त्यो सन्दर्भमा हामीले के यसको चाहिँ नीति गर्ने भन्ने सन्दर्भमा छलफल भएका छन्। यसरी यो विषयमा पनि काउन्सिलले आफ्नो क्षेत्रलाई चाहिँ बाहिर अहिलेको सन्दर्भमा बाहिर रहनुभएका आम पत्रकारको विषयमा पनि ध्यानाकर्षण गर्ने कार्य चाहिँ गरिरहेको छ।
ओके, र एउटा प्रेस काउन्सिल नेपालको जिम्मेवार व्यक्तित्व, वरिष्ठ प्रशासकीय अधिकृतको हैसियतले पनि तपाईँ ढुक्कसँग होइन पत्रकारिता हामी गर्न पाउँछौँ, हामीलाई ढुक्कसँग गर्ने वातावरणको सिर्जना होस् भन्ने किसिमको आभास दिलाउनु अहिलेको जरुरत छ, एउटा किसिमको आवश्यकता पनि हो होइन। त्यस्तो किसिमको माहौलको सिर्जना गर्छ कि गर्दैन प्रेस काउन्सिल नेपालले, र उहाँलाई ढुक्क बनाउने किसिमको एउटा केही तपाईँबाट पहल कदमी भइरहेको छ? यही कार्यक्रमबाट बताइदिउँ न दीपक सर।
प्रवासका पत्रकारहरूको विषयमा कुरा गर्नु होइन,
प्रवास र देशमै पनि।
एकदम भित्र त अलिकति मैले अघि पनि भने भित्र त हाम्रो प्रयास भएको छैन। अब बाहिर रहनुभएका पत्रकारहरूको हकमा पनि त्यो मैले एउटा चाहिँ आफ्नो ढङ्गबाट मेरो मभन्दा पनि माथि त मैले भने नि मभन्दा पनि माथि विभिन्न मेरा चाहिँ अग्रजहरू हुनुहुन्छ, जस्तै एउटा सिङ्गो बोर्ड छ, बोर्डले नीति हामी भने त बोर्डको कुरालाई कार्यान्वयन गर्ने पक्षमा भयौँ भने त्यो यस्ता कुराहरू मैले नै निर्णय गर्न नसके पनि र मेरो सचिवालयले निर्णय गर्न नसके पनि हामीले यस्ता तपाईँहरूले दिएका जस्ता विभिन्न क्रिया प्रतिक्रिया सुझावहरूलाई हामी सङ्कलन गरेर ती कुराहरू त हामीले बोर्डमा नीतिगत निर्णयको लागि त लान सक्छौँ नि, त्यो त हाम्रो कर्तव्यभित्रै पर्छ नि, त्यो त हाम्रो जनताको चाहिँ भनौँ न हामी चाहिँ आम जनताको सेवक भइसकेपछि, अझ खास गरी भने पत्रकारहरूको सेवक भइसकेपछि, मिडियाको सेवक भइसकेपछि यसरी उठेका कुरालाई त हामीले त लानु हाम्रो कर्तव्य दायित्वभित्रै पर्दछ, यसमा नगर्ने भन्ने कुरा नै आउँदैन। हामीले चाहिँ बोर्डलाई लगेर सुझाव दिएर यस्तो यस्तो कुरा आएका छन्, यी कुराहरूलाई चाहिँ यसरी एउटा नीतिगत निर्णय हुनु पर्यो भनेर गर्न सक्छौँ। बरु म सम्पूर्ण पत्रकार मित्रहरूलाई, बाहिर रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, त्यस्ता केही आफ्ना समस्या छन् भने अथवा पक्कै पनि होला ती कुराहरूलाई चाहिँ यहाँहरूले लिखित रूपमा हामीलाई दिनुभयो भने त्यसलाई हामी एउटा प्रतिवेदन नै बनाएर अथवा त्यसको चाहिँ एउटा सङ्गालो नै बनाएर हाम्रो बोर्डलाई अथवा हाम्रो सरोकारवाला पदाधिकारीहरूलाई हामी पेस गर्न अवश्य सक्नेछौँ।
ओके, र दीपक खनालज्यू आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई नि यो अवसरमा आज यो श्वेतपत्र जारी भएको अवसरमा एकदमै समय दिनुभयो, समय पनि मिल्यो, यसको लागि तपाईँलाई, तपाईँको टिमलाई एकदमै धन्यवाद।
हजुर दर्शक महानुभावहरू, आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। हामीसँग हुनुहुन्छ प्रेस काउन्सिल नेपालका सूचना अधिकारी तथा वरिष्ठ प्रशासकीय अधिकृत। र यो बहस हेरिसकेपछि पक्कै पनि विश्वभरबाट धेरैको प्रतिक्रियाको पनि खाँचो पर्दछ। हामीले पत्रकारको हक अधिकारका लागि पनि आवाज उठाउनुपर्छ बेला बेलामा, र पक्कै पनि सूचना जसरी विदिन सेकेन्डमा पुगिरहेको छ तपाईँहरूको माझमा, यी सबै भूमिका, यी सबै कामको चाहिँ जिम्मेवारी पत्रकारमाथि छ। र प्रेस काउन्सिल ले पनि एउटा जिम्मेवारी चाहिँ आफ्नो ठाउँबाट निर्वाह गरिरहेको छ। हामी सलाम गर्न चाहन्छौँ र आजको यो बहस हेर्नुहुने सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ र आवाज विहीनहरूको आवाज बन्ने यात्रामा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ र म एचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।